हेलो, नमस्ते, सेवा and welcome to my YouTube channel Khindung Entertainment। आज चाहिँ हामी न्यु इयर अरे क्या। खोइ हिजो पनि घामै लागेको थियो, आज पनि घाम त घामै लाग्दैछ। तै पनि यसो हुन्छ नि, चिसो सिसो ल्याउने, केही खाने भनेर चाहिँ अब हामी बजार जान थालेको, सामान ल्याएर बनाउने। अनि आजको दिन खास मजा पैसा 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 न्यु इयरको लागि। अचार, पुलाउ, मासु, रेउ अनि यो चाहिँ ब्राउन छ। यो साल यस्तै भयो। खाना सुरु भयो। अब यस्तै भयो सालको लागि मासु भात पुलाउ। हिजो पनि त्यही, आज पनि त्यही, त्यही पनि न्यु इयरमा यो के हो यस्तो? 81 सालको सुरुवात यसरी हो र है हमारा।
ल खाऊ है खाऊ गाइजहरू।
तपाईँहरूको कस्तो भयो अरे?
कान्छाको।
घुम्नु नजाने नजाने भन्दा भन्दै पनि जाने मन पो लागिहाल्यो। निन्दा आएर निदाएर चाहिँ निदाएर उठ्दाखेरि त ओहो कति राम्रो राम्रो फोटो खिचेको देखेँ। त्यसपछि हिँडियो। यो घाममा पनि हिँड्नु मन लाग्छ मलाई। दिदी गर्मी गर्मी पनि हुँदैछ, छाता कता छ? र कान्छो भाइले चाहिँ मलाई जबरजस्ती लिएर आएको। के पो के लिएर कान्छो तेरो आएछ प्लान?
कार्डाममको कल्टिभेसन लेख्ने,
अनि
इफिकल्ट इभेन्ट कम्प्लिट गर्ने, त्यति नै।
अनि
अझ 1-1.5 घन्टा सुत्ने।
ए तँलाई सुतेर आउँदै चित्त बुझेको छैन?
त्यति हो, भइगएको होइन, त्यतिकै लागि हो।
सुत्नै पऱ्यो। रमाइलो छ हामीलाई, बाटो धेरै खुल्ला छ। 2080 सालमै पानी परिहाल्यो। 2080 सालमा पानी परेर चाहिँ धुलो चाहिँ अलिक धेरै धेरै नै मार्दैछ र 81मा हेर्नु सजिलो भएको छ।
81मा चाहिँ एकदम घाम लागेको छ।
धन्न एक वर्ष अगाडि परेको पानीले थिर्किरहेछ भनौँ न।
त्यही त, एक वर्ष अगाडि परेको पानीले यस्तो राम्रो काम गर्छ हाम्रो भोजपुरमा। गले घुम्नु जाउँ, सालालाई घुम्नु जाउँ भनेको त यहीँ घुम्नु जान आँटेको फुटो खाँदै बस्नु थाल्नुभयो। अब बाटो चाहिँ यता घरभित्रबाट यताबाट चाहिँ माथिबाट लाग्दैछ, अनि यताबाट भएको कारणले गर्दाखेरि हामी यो छिटो मिठो बाटो हिँडेको। अरू कति धेरै मान्छेहरू आइसकेको रहेछ, कति धेरै छ। गर्मी पनि भयो, पसिना टल्किरहेछ। हाम्रो ग्याङ पछाडि पछाडि, म अगाडि अगाडि यहाँनिर छौँ। नहिँड्नु भन्दा हौ यहाँ गुराँस फुलेको रहेछ, कस्तो राम्रो छ।
तिमी र म सँगै।
बहिनीहरू चाहिँ अगाडि गइसक्यो अनि हामी चाहिँ पछाडि छोडिहाल्यौँ। बाटो चाहिँ कस्तो राम्रो छ। यहाँ माथि चाहिँ पिकनिक स्पट पनि रहेछ, म त कहिले पनि आएको थिइनँ। कस्तो मजाले पुरानो गीत बजिराखेको छ। दिदीहरू अगाडि जानुभयो, हामी चाहिँ पछाडि छुटेको यहाँ फोटो खिच्ने हुँदाखेरि। घामले कि किन अनुहार त थोरै टल्केर टल्केर टल्केर, ओहो टल्क्यो टल्क्यो। म त कहिले पनि आएको छैन यो ठाउँमा त, बसाइ यहीँ भए पनि आज आइपुग्यो। रमाइलो ठाउँ जस्तो छ जस्तो लाग्यो। पिकनिक स्पट पनि हो कि के हो, तर यहाँ खाने पानी के हो। अनि भोजपुरको सिटिभिटी देखिँदा राम्रो थियो। हामी आइपुग्यो। पाइप त छोडिरहेछ
पानी ल्याएर चाहिँ सब यहीँ छ।
यहाँ छ तिन भगलेको पानी।
पानीको सब
ए राम्रो हजुर, ए तिन भगलेको
त्यो ल्याएको सबै तिन भङ्गला पानी।
हजुर। दिदी बहिनी भ्लगर भएपछि गाह्रो छ, बहिनी पनि क्यामेरा ठहराउँदै हिँड्दैछ अगाडि अगाडि, दिदी पछाडि पछाडि, गाह्रो छ हामीलाई।
अब के हो उक्लिँदा।
गाह्रो छ, हाम्रो घुम्नै सकिँदैन। म जस्तोलाई झन् के धेरै गाह्रो छ यो ठाउँमा। ए बाटो त्यता पो सजिलो छ त, अलिकति बाटो जाउँ है।
यताबाट चाहिँ यस्तो घुमेर माथि निस्किन्छ।
ए अहिले यताबाट।
यो चाहिँ गाडी जाने बाटो यो।
ए
पुरै गाडी यहाँदेखि।
ए खाने खाने
यहाँदेखिको गाडी ठ्याक्कै।
हामी आइपुग्यौँ। राम्रो पो रहेछ त, कति राम्रो पानी। वाह, यस्तो राम्रो रहेछ, गाह्रो रहेछ, कस्तो राम्रो रहेछ। हाम्रो सिटीभित्र नि यहाँ देखिँदैछ यो गुम्बा। उताबाट कस्तो राम्रो रहेछ नि। खुल्लै छ जस्तो छ हौ। कस्तो राम्रो छ, म त कहिले पनि आएको थिइनँ, नजिकै भएर पनि। ए आमामा, ओ कस्तो राम्रो। वाउ पानी
जाने बाटो नि रहेछ।
खोइ, वाउ कस्तो राम्रो पानी।
त्यहाँ चढ्दै हुनुहुन्छ।
आमा यति राम्रो छ। दिदी बहिनी भ्लगर भएपछि चाहिँ यस्तो छ, बहिनी पनि यता क्यामेरा हराउँछ। कस्तो राम्रो, कस्तो राम्रो। म त नजिकै भएर आएको थिएन। हाम्रो साथीहरू छ। 2081 सालको यहाँ फोटो सेसन दौरै चल्दैछ। अब हामी चाहिँ तल्लो काममा जाने, तलतिर सब साथीहरू। कहिल्यै पनि नआएको यही नजिकै ठाउँमा पनि यति राम्रो पो रहेछ। कस्तो धेरै मन पर्यो मलाई त। बाफ्रे कस्तो रहेछ रहेछ, गेट बलै गेट बल रहेछ। यति धेरै त्यतिर पानी यस्तो रहेछ, यस्तो राम्रो रहेछ। आज फ्रेस राम्रो राम्रो बस्नु यहाँ बस्छ सबजना। हाम्रो साथीहरू चाहिँ बहिनी के अरे घर दिदीहरू चाहिँ माथि छुट्टिनु भयो, माथिल्लो तल हुनुहुन्छ। हामी चाहिँ आएको यहाँनिर गेट वाल छ कि ए यस्तो छ। वाह माथिल्लो आमा म त टल्केँ। अब चाहिँ हामी चाहिँ मुनिबाट जान थालेको, त्यहाँबाट पनि ठाउँ रहेछ जाने ठाउँ, त्यही भएर हिँडेको। सब पछाडि पछाडि ओइ आएर उनीहरू सबै छुट्यो पछाडि, हामी चाहिँ अगाडि अगाडि। त्यतिखेर टल्केको यो घाम। अब चाहिँ हामी यहाँबाट पनि फर्केको भन्दा हुन्छ, सबजना गइसके। मै लोग इधर है, अब फर्केछ हिँडेको। अब हामी तल गुम्बा जाने।
1,50,000 लाँदो रहेछ यार यहाँ।
के?
1,50,000 लिटर।
ओ my God, 1,50,000 litre पानी जान्छ अरे यहाँ। अब चाहिँ हामी फर्केको। यहाँ सबैजना फोटो खिच्नु, कति धेरै फोटो खिच्यो। अनि केटीहरू चाहिँ अगाडि कता कता गइसक्यो थाहा छैन। ए अगाडि कता हामी चाहिँ फर्केको। अब हामी तल गुम्बामा बस्ने, गुम्बामा बसेर जाने।
आइफोनमा दाङदुङ खोलेर के छ, म त बनाइ पो हाल्छु त्यस्तो।
अब चाहिँ हामी फर्केको। दिदी चाहिँ सबजना अगाडि गइसक्नुभयो। हामी चाहिँ यहाँ छु माथिल्लो बाटो जानु भनेको माथिल्लो बाटो चाहिँ अप्ठ्यारो छ अरे। अप्ठ्यारो त के, माथि धेरै माथि पुग्नुपर्छ अरे। त्यही भएर हामी तल्लै बाटो हिँडेको। अब हामी गुम्बामा पस्ने हो, त्यसपछि चाहिँ घर जाने हो। ओए मम्मी मर गयो। आइपुगेको गुम्बा। अब चाहिँ हामी यहाँ माथि गुम्बामा पनि पसेर पनि नपस्नु भनेको म चाहिँ पहिल्यै आइसकेको थिएँ, त्यसपछि मान्छेहरू आएको थिएन रहेछ, त्यसपछि पसेर फर्केर हामी आइसकेको। अब चाहिँ घर जाने। तुफान कान्छ भने बिरामी भएर गाह्रो छ।
घरमा जाने अरे।
अन्त नि त्यत्रो घरमा त्यत्रो पाकिरहेछ।
आएर चाहिँ फेरि कुकुरले म्याउ म्याउ गर्छ, बिरालोले भुक भुक गर्छ।
ए जे होस्, न्यु इयर, नयाँ साल, नयाँ दिन अनि नयाँ यात्रा एकदमै राम्रो भयो जस्तो लाग्दछ। आज लाइफमा 3 कुरामा चाहिँ म सक्सेसफुल छु। अरूको लागि त्यस्तो धेरै नहोला, तर मेरो लागि भने चाहिँ एकदम सक्सेसफुल। जे जे चिताएको थिएँ, जे जे भएको थिएँ, जे होस् सुरुवाती चरणमा राम्रो भयो, लास्टमा के हुन्छ थाहा छैन। सुरुवाती चरण भने आज 3वटा कुरामा खुसी मिलो।